अचार धेरै थरीको बनाउनु भयो, तर खै त यसको अचार भन्नुभएको छ। आउनुहोस् आज यो भिडियोमा, यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई पनि साथी बनाएर अचार कसरी बनाउने चाहिँ हेर्नु ल।
कुनै पनि मासुको अचार बनाउँदा अचारकै मसलाले मेरिनेट गर्नुपर्ने हुन्छ। थोरै कागतीको रस अनि तपाईँको नुन राखेर अचारको मसला राखेर यसलाई एकछिनसम्म तपाईँको 3-4 घन्टासम्म रहन दिने। तोरीको सट्टा आलसको प्रयोग गर्दैछु र अदुवा लसुनलाई यसरी कुट्ने। अलिकति मोटो मोटो भयो भने अचारमा अझै मिठो हुन्छ। यो अघि नै मोलेर राखेको मसला मोलेकोलाई यसलाई मजाले मासुलाई फ्राई गर्दै जाने। मासु फ्राई दुईपल्ट गर्नुपर्ने हुन्छ र यसरी आलसलाई पिस्ने र यो अदुवा लसुनलाई थिचेको मोटो मोटोलाई त्यो फ्राई गरेर रहेको तेलमा फेरि फ्राई गर्ने। नुन, बिरेनुन, बेसार, खुर्सानी र अचारको मसला प्रयोग गरिसकेपछि अघि पिसेको आलसको छोपलाई पनि यसैमा मोलेर फ्राई गरेर राखेको मासुलाई यसमा मोलिदिनु भयो भने यो खानको लागि असाध्यै मिठो हुन्छ। ल हेर्नु
के छ विचार मासुको अचार।